समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
लुगा फुकाल्ने ला नकरा भन्ने होइन, आज होइन भोलि होइन, त्यो सबै उहाँतिर अर्कै आफन्तैको हो सबै। कुनै पनि सुसाइड, अब त्यो पनि तपाईँको स्वास्नी पनि त्यस्तै हुन्छ। अब किन सुसाइड गर्यो त्यसले भनेर भन्दाखेरि वाइफले किन गर्यो, हस्बेन्डले किन गर्यो। अब बुहारीले कोहीले सम्पत्ति लिएर आएन भने होइन, बुहारी मारेर बुहारी नै पुर्या पनि यहाँ जमानामा कोही त्यो आइमै नै इज्जत नहुने खालको हुन्छ क्या। मूर्खै मूर्ख अब गर्ने के, मान्छेमा मानवको ज्ञान विकासै नभएको। अहिले त मलाई पनि कहिलेकाहीँ फ्रस्ट्रेट हुन्छ होइन, म नै सुसाइड गरिदिउँ यो सालाहरूको चाहिँ जय हो।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। स्वागत छ अघोरी बाबा यहाँलाई टाइम्स खबर नेपालमा।
तपाईँहरूलाई पनि स्वागत छ। जय शम्भो।
दिनहरू कसरी बित्दैछन्?
दिन अब आनन्दले बित्छ, यस्तै छ, ध्यान गर्छु, अब सुखी शान्ति छ, नुहाइ धुवाइ गर्छु, अब खाना बेलुका एक छाक पकाएर खान्छु, अनि यसो पाठ पूजा गर्छु, त्यही दिन बितिहाल्छ, सिद्धिन्छ।
मलाई चाहिँ हजुरको हिस्ट्री थाहा पाउनु मन लाग्यो के, तपाईँ चाहिँ कसरी यो ठाउँमा आइपुग्नु भयो?
ए यो ठाउँ त अब मैले अब बच्चैदेखि पनि हिँडिरहेको ठाउँ हो। अब बच्चा भने सुन्दरजलमा, सहरको मान्छेलाई सुन्दरजल भने कुनै ठुलो कुरा होइन। म बच्चादेखि नै साथीभाइसँग पिकनिकहरू आइरहन्थेँ। आउँदाखेरि मैले यसो हेरेर यो ठाउँ त गजबको रहेछ। अनि पछि अब मैले आफ्नो साधुको अभियानमा आउँदाखेरि अब अन्त अन्त घुमेँ, नेपालको अधिकांश ठाउँहरूमा धेरै पूर्व मेची महाकाली घुमिसकेपछि मलाई अरे अन्त त्यति सुटेबल नभएको कारणले गर्दाखेरि सुन्दरजलमा आएँ। पहिला पनि आइरहेको, अब कस्तो भएछ सुन्दरजल हेरौँ भनेर यहाँ आउँदाखेरि मैले अहिले हाल यहाँ 25 वर्ष जति भइसक्यो म बसेको। आउने जाने फेरि आउने जाने, जताततै घुम्ने आउने फेरि यहीँ बस्ने। यो ओपन पार्टी थियो पहिला, ओपन पार्टीमा म बस्ने। अनि त्यसो हुँदा हुँदा मान्छेले बाबाजी साह्रै ऊ भएछ, ओपनमा मात्रै सुत्ने भयो किन बाबा होइन, मलाई ओपनै मनपर्छ, कसैको सम्पत्ति चाहिँदैन भन्यो भनेपछि अब अरूहरूले पनि बनाइदिन्छु भन्थ्यो, मैले चासो गरिनँ क्या। अनि एक दिन चाहिँ अब बाबाजी तपाईँ यहाँ बस्नुपर्छ भनेर यहाँ एउटा साहुजीले बनाइदिनु भयो मलाई। उहाँले आफ्नै लगानी खर्च होइन, मैले चाहिँ अरूको डोनेसन दुनियाँ व्यक्तिको चाहिँ मलाई चाहिँदैन, तिमीहरू आफ्नोबाट बनाइदिन्छ भने म बस्छु भनेर मैले उसलाई चाहिँ बाचा गरेर अनि म उहाँले बनाइदिनु भयो, अनि म बसेको।
त्यसपछि बस्नुभयो। उहाँ यहीँको बासिन्दा हुनुहुन्छ कि?
हजुर, यहीँको बासिन्दा हो। यहाँको अब उहाँको यो सबै जङ्गल एरियादेखि लिएर यताउति सबै उहाँतिर अर्कै आफन्तैको हो सबै।
जस्तै देशमा विभिन्न घटनाहरू घटिरहेको छ अहिले होइन, कहिले आमाले आफ्नै आमाले बच्चा काट्नेदेखि लिएर, अनि कहिले चाहिँ आफ्नै हस्बेन्डले वाइफलाई मार्ने, अनि हस्बेन्डले वाइफ सुसाइड गरिसकेपछि सासू ससुराको कर्म वाइफ सुसाइड गरिसकेपछि हस्बेन्डले के अरे पसलमा बसेर मासु रक्सी खाए भन्ने जस्ता कुराहरूदेखि लिएर महिलाहरू परपुरुषसँग लाग्ने अनि आत्महत्या गर्ने अथवा सस्पेन्स सुसाइडहरू भइरहेको यो देशमा चाहिँ यो घटनाहरू एकदमै बढ्दो क्रममा घटिरहेको बेलामा चाहिँ हजुर चाहिँ के भन्नुहुन्छ यो विषयलाई लिएर, किन घट्यो होला, किन भइरहेछ यस्तो देश?
हजुर। अब यसमा धेरै तर्कहरू छन् होइन। अब भनौँ विषय सूची जस्तै अब कोही राजनीतिकले मान्छे मार्ने त्यो छुट्टै खालको भयो। त्यो किनभने उसले आफूले चाहिँ आफ्नो नाम बढाउनलाई, उसलाई तर्साउनुको लागि होइन जनता मार्ने त्यो छुट्टै कुरा भयो। अब अरू सुसाइड गर्ने चाहिँ कस्तो हुन्छन् भने मैले एउटा कुनै कुनै ठाउँमा पनि देखेको छु होइन, यो किन सुसाइड गर्यो भनेर मैले भित्र सुलसुले लाउँदाखेरि अब वाइफ र उसको मात्रै कुरा गरौँ पहिला होइन। अब किन सुसाइड गर्यो त्यसले भनेर भन्दाखेरि वाइफले किन गर्यो, हस्बेन्डले किन गर्यो होइन भन्दाखेरि अब कुनै हस्बेन्ड चाहिँ भित्र लाग्यो हुँदो रहेछ कि कोहीसँग पल्केको हुँदो रहेछ। त्यो पल्केपछि पैसा जति उसलाई स्पेन्ड गर्नु पर्यो। अनि सधैँ स्वास्नीले कराइरहने कराइरहने कराइरहने, बेलामा घर नआउने, यो गर्ने, बाहिर गएर घर आएपछि लुगा फुकाल्ने ला नकरा भन्ने होइन, आज होइन भोलि होइन पर्सि होइन। अनि अब त्यो अब ओहो मेरो स्वास्नीले थाहा पाउने भयो, बच्चा बाल बच्चा हुन्छ, उसको धन सम्पत्ति हुन्छ, अब गर्ने के भनेर उसले यसो सोध्छ। उताबाटले पनि तनाव दिइरहेको हुन्छ उसलाई, के हो तपाईँ जेठी स्वास्नीसँग भने कान्छी स्वास्नी मेरो गर्लफ्रेन्ड भन्छ, अब उता बेकुब स्वभाव हुन्छ नि त। अब आफ्नो वान स्वास्नीसँग बस्नुपर्ने मान्छे अरूसित बसिदिन्छ हो। अनि त्यसो थाहा पाउँछ भनेर उसले सुसाइड गरिदिन्छ होइन, बिख खान्छ। अब कुनै पनि सुसाइड, अब त्यो पनि तपाईँको स्वास्नी पनि त्यस्तै हुन्छ। अरू हस्बेन्डलाई देखेर ह्यान्डसम ह्यान्डसम, आफू आफ्नो लोग्ने ह्यान्डसम नभएको हुन्छ होइन, अरूलाई देखेर उसले यसो साइड हान्छ, अर्कोले लोग्ने मान्छे झन् एक नम्बरको हुन्छ होइन, यो ऊ भन्दैन। अनि अर्का स्वास्नीसित लाग्छ, ऊ त्योसँग त्यो स्वास्नी अरूसित लागेको हुन्छ। अनि ए आजभन्दा भोलिभन्दा स्वास्नीले अब त्यो केटाहरूले दबाब दिन्छ, ए यसो गर, अब ऊ नभएला आइदिने समाजले उसलाई तेरो घरमा त को आएको थियो भने आजभन्दा भोलिभन्दा पर्सिभन्दा निको पर्सिभन्दा मान्छेले थाहा पाउने भएको भनेर उसले हतपत सुसाइड गर्छ होइन। त्यस्तै काभ्रेमा सुसाइड गरेका तपाईँले केही वर्ष सुन्नुभयो, क्याम्पसमा स्कुलमा सुन्नुभयो नि, केटाकेटी नै सुसाइड गरेको थियो। अब त्यो सुसाइड अब केटीलाई मन पर्यो बिहा गर्न पाएन, केटालाई मन पर्यो बिहा गर्न पाएन। अब यो समाजले हामीलाई बिहा गर्न दिएन, हामी दुईजना नै चटौँ भनेर उनीहरूले पोइजन खाएर चढ्यो, त्यो सुसाइड छुट्टै छ होइन। अर्को सुसाइड कस्तो हुन्छ भनेदेखि अब करोडौँको मामला छ होइन, करोडौँ सम्पत्ति अरूको लागि फसाइदिने पहिला आफ्नो फ्यामिलीलाई, यो घटना पनि भएको छ यहाँ होइन। अब उसले कराउन खै ल्याऊ मेरो पैसा भन्छ, उसले कराउन मेरो पैसा, पैसा दिउँ त घरै बेच्नुपर्ने हुन्छ, अब गर्ने के, बल्ल बल्ल जोड्या सम्पत्तिलाई मेरो परिवारलाई नै होस् भनेर ऊ झुन्डेर ह्याङ भएर मरिदिन्छ। यो सुसाइड त यहाँ पनि भएको छ। अनि त्यस्तै सुसाइडमा चाहिँ धेरै धेरै हुन्छ। अब के तरिकाको भन्ने, अब
जस्तै मार्ने कुरालाई चाहिँ के भन्नुहुन्छ? जस्तै तपाईँले सुन्नु भएको छ कि छैन, अथवा अघि मैले अघिल्लो इन्टरभ्यू हेरेको थिएँ हजुरको 3-4 वटा होइन, त्यसमा हजुरलाई धेरै ज्ञान भएको थाहा पाएँ मैले। मसँग टेलिभिजन छैन भन्नुभयो, त्यही पनि एकदम धेरै आफ्नो देशको बारेमा, नेपालको बारेमा चाहिँ धेरै हजुरलाई ज्ञान भएको थाहा पाएँ।
ए हजुर हजुर
अहिले चाहिँ जस्तै सासु ससुरा मिल्ने, बुहारी मार्ने, बुढाले बुढी मार्ने, सुसाइड नभएर यो मार्ने केसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? किन भइरहेछ देशमा यस्ता?
यो किन भइरहेछ त, एक त त्यसको दिमागै हुँदैन होइन। अब त्यो हाई एजुकेटेडै होस् या नहोस्, अब बुहारीले कोहीले सम्पत्ति लिएर आएन भने होइन, अब मेरो छोरा त अन्तसित बिहा गर्न, यो यस्तोसित बिहा गरेर के पाउँछ अरे, केही पनि भएको छैन, ल अर्को बिहा गर्ने भनेर अब बुहारी मारिदिने होइन। अब बुहारीले के चिज गरे, एउटा न्यु खोज्यो, कोही चाहिँ सुन तोला सोला लिएर बुहारी मारेर बुहारी नै पुर्या पनि यहाँ जमानामा धेरै अरू कुराहरू सुन्यो कि है। एउटा मान्छेले पत्ता लगाएपछि मात्रै थाहा भयो, छोरालाई थाहा रहन्छ ड्युटी गएको रहेछ, सुन गहना टन्न भएकोलाई माइती जाने बेला आमा र बाउले मिलेर मार्दैछन्। छोरा आउँदा खोइ बुहारी भन्दाखेरि तेरो बुहारी पहिलो गएछ भनेर अर्को बिहा गर भन्न लाग्छ। बल्ल बल्ल अरूले थाहा पाएर समाते, यो धेरै वर्ष अगाडिको कुराहरू हो। कोही धन सम्पत्तिको लागि मारिदिन्छ भने कोही त्यो आइमै नै इज्जत नहुने खालको हुन्छ क्या। अब आफ्नो सास ससुरको अगाडि अब आफ्नो घरमा अरू बोलाउँछ, यो यो गरिदिन्छ, अनि त्यो त्यस्तो गरेपछि घरमा सास ससुरलाई थाहा हुन्छ, ल यसले त मेरो छोराको जिन्दगी त खतम पार्ने भई, मेरो त इज्जतै खत्तम हुने भयो, ल यसलाई मारिदिउँ। अब छोरालाई थाहा दिनु भएन, छोराले अर्को बिहा गरिहाल्छ नि मेरो छोरो अब भन्ने हुन्छ। अब कोही छोरै मार्नेमा के हुन्छ भने त्यसमा तपाईँको जस्तो बच्चा पाउँदाखेरि 50 वर्षमा पनि अहिले मान्छे फेल खान्छ नेपालको। That's real, मैले भनिदिएँ। नेपालमा डिएनए चेक गर्ने मेसिन छैन या त्यसको यन्त्र छैन। कुनै पनि मान्छेले 50 वर्ष पुगिसकेका मान्छेले यो छोरो मेरो हो कि होइन, यो बच्चा मेरो हो कि होइन भनेर उसले डिएनए चेक गरेर फेल खान सक्छ। द्याट्स छल गरेको हुन्छ। अब सानो कुरामा गरौँ, कोही खेततिर जान्छ, भारी बोक्नेसँग सम्पर्क हुन्छ, लोग्ने उतातिर गएको हुन्छ, कोही अफिस जान्छ, अफिसको हाकिमसित त दौडिरहेको मैले देखाएको छु कति होइन, ए यता कति कति अब यो केस गरेर साध्य छैन। सबैभन्दा ठुलो कुरा भने मान्छेमा शिक्षा हुनु पर्यो। शिक्षा भएपछि त्यो हुँदैन हुने कुराहरू हो, यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, एकदम स्वाभिमान स्वावलम्बी हुनु पर्यो मान्छे। अब त्यो त कहिले नै हुँदै हुँदैन। एक त इन्डियन सिरियलहरू हेर्छ होइन, दुनियाँ देखाउँछ हो, फिल्महरू हेर्छ, बच्चादेखिको लिएर ठुलोसम्मको दिमाग त्यस्तो हुन्छ। जस्तो अस्ति 12 जना मारिदियो अरे भनेर सुनि, कारण के भने डिभोर्स दियो, उसलाई डिभोर्स दिनुपर्ने लोग्नेलाई किन? They as questions क्या, त्यो किन डिभोर्स दिनु पर्यो त? एउटा फ्यामिलीले, त्यत्रो फ्यामिली भएको मान्छेले आफ्नो बुढालाई किन डिभोर्स दिनु लाग्यो त? यो मेरो मेन क्वेसन्स हो। कोही व्यक्ति मसँग बिहा गर्छ भने मैले उसलाई पिटेको छैन, मारेको छैन, उसलाई खुवाइरहेको छु, दुनियाँ ऊ विदेश पनि बसेर आरे, अब पैसा जति अरूलाई खुवाएँ नाटासित लाग्यो, अनि अब थाहा पाउने भयो होइन। अब बुढोले आइज बस भनेर भन्यो, ऊ मानेन, ए आजभन्दा भोलिभन्दा सम्पत्ति पनि लिने, उसँग नि नबस्ने, माइती गएर बस्दिने, अब यसलाई हान्दे भनेर उसले कि म रहेन कि तँ रहेन भनेर हानिदियो हो। त्यो मेरो चाहिँ जस्तै त्यही हो, अरू यसमा कुनै पनि शङ्कै छैन। यदि त्यो केटी मेरो लोग्नी भनेर बस्दिया भए यो घटनै हुँदैन थियो नि। उसले उसलाई बहुत चाहेको रहेछ नि त। यदि तैँले मसँग बस्दैनस् भने तेरो फ्यामिलीलाई पनि राख्दैन, म पनि मरिदिन्छु भनिदियो, उसले डाइरेक्ट खत्तम पारिदियो। त्यो हो।
जस्तै हजुरले भविष्यवाणी पनि गर्छु भनेर भन्नुभयो होइन, नेपालमा यस्ता घटनाहरू घट्ने क्रम अझै लाइक घटि नै रहेछ भनेपछि अझै जारी छ भन्ने अनुमान हामीलाई पनि लाग्छ नेपालीहरू समग्र होइन।
हजुर हजुर।
हजुरलाई चाहिँ के लाग्छ, हजुरको भविष्यवाणीले चाहिँ के भन्छ? जस्तै यो घटनाहरू भइ नै रहेको छ कि नेपालमा कुनै समय यो सालपछि यो महिनापछि स्टप हुन्छ भन्ने छ, के छ हजुरलाई के लाग्छ?
अब यसमा मानवको जात हो, एकले अर्कालाई रिस नराम्रो त गरि नै रहेको हुन्छ।
हजुर,
त्यसमा अब त्यसको यसलाई मार्छु नै भन्ने विचार चाहिँ उसले चाहिँ बढी दिमागमा अब यसलाई मार्छु भन्ने एकचोटि सोच्यो, सिधै हुँदैन यस्तो गर्न भन्यो भने उसको माइन्ड शान्ति रह्यो भने ठिक छ। एउटै कुरालाई म यसलाई मार्छु, म यसलाई मार्छु, यसलाई मार्छु, यसलाई मार्छु भनेर गयो भने यो स्टप हुनेवाला चाहिँ छैन। नेपालमा किल भनेको बढ्दैछ अब, किनभने छोरालाई बढी पैसा चाहिन्छ, अर्को नराम्रो काम गर्छ, बुढीलाई आफ्नो बुढा मन पर्दैन अर्कोतिर जान्छ, धन सम्पत्ति भएर नि भएन, यो भएर नि भएन, ऊ भएर नि भएन, काहीँ गरेपछि अब स्वास्नीले भने नमान्ने उसलाई तनाव हुन्छ, अनि त्यो मारकाट त चलि नै रहन्छ यहाँ। अब स्टप हुने होइन, पतन चाहिँ हुन्छ। यो पतनको बाटो लागेको हो।
भनेपछि हजुरको
यो नेपालमा फर्स्ट टाइम चाहिँ मैले सुनेको हो यो घटना पत्रिकामा कान्तिपुरमा, जुन तपाईँको 12 जना 9 जना भनौँ न अब होइन मार्दैछ। अब यस्तो घटना चाहिँ यो घटाउनु नहुने घटनाहरू चाहिँ एउटा आफ्नो स्वास्नीले गर्दा आफ्नो बाउ आमा इष्टमित्र सबै मऱ्यो, आफ्नो लोग्ने पनि गुम्यो, ऊ पनि गुम्यो, त उसलाई के फाइदा भयो त? ऊ त मरेर गइहाल्यो, लोग्ने पनि मरेर गइहाल्यो, अब के को फाइदा के को धर्म? वही प्रहरी प्रशासनलाई गाह्रो भयो, धाउनु पर्यो, को मऱ्यो पोस्टमार्टम गर्नु पर्यो, गाउँलेलाई टेन्सन भयो, भूत प्रेत निक्लिने भयो, अब यहाँ मान्छे मारेको छ, अब डेन्जर हुने भयो, अब यहाँ बस्ने नहुने, गाउँै छोडेर भाग्ला भोलि, उसको आत्माले बेसमारी चाहिँ हाउटिङ हान्ला भोलि, अब कसलाई लाग्दैला, अब यस्तै हुन्छ हजुरको। यो नेपालमा चाहिँ लैनो र दैनो भन्ने तपाईँलाई थाहा छ एउटा कुरा हो, यो लैनो हो कि दैनो हो भनेर भन्ने। तपाईँले एउटा लाउरेले चोरे काट्दै अरे, ऊ बेला काट्नै पर्ने भयो। अब लाउरे गएर आएछ अरे विदेशतिर होइन, दुईजना भरिया लाएर भारी बोकाएर लगेछ, गाउँ त जानु पर्यो। अब गाउँ जाँदाखेरि बिचमा चोरले ओए यहाँ भन्यो भनेछ अरे एउटाले, त्यो भरियालाई चाहिँ ल यहाँ बस तेरो सब खै भन्यो भने आउँदै हुनुहुन्छ भनेछ अरे, ऊ त खुकुरी लिएर बसेछ अरे। अब त्यो लाउरे चाहिँ नजिक आएछ, ए के छ खोइ ले धन सम्पत्ति भनेर दुईजना चोरले भनेछन् होइन। अब उसले ए हुन्छ नि हुन्छ म दिइहाल्छु नि भनेर पैसा निकालेर स्वाट्ट खुकुरी निकालेर गुवामै हानेर एउटालाई काटिदिएछ अरे, टाउकै गुडेर गइगयो, एउटाको त नाखै काटिदियो अरे भन्ने यो घटना सुनेको छु। अब लैनो हो कि दैनो भन्ने चाहिँ यही हो। अब पूर्वतिर के छ, अहिले पनि ए फलाना पैसा कमाएर आउँदैछ, एकान्त बाटो छ, ल यसलाई सिधाइदिए हो तेरो ऋण तिरिहाल्छु नि, एउटा मान्छे आयो भने लैनो एउटा पाउँ न मैले, काटिहाल्छु नि म भन्ने। अहिले पनि काटमार अझै पनि पूर्वमा चल्छ। म त पूर्वमा बसेर पनि आएको, डर लाग्यो मलाई त त्यहाँ। मूर्खै मूर्ख अब गर्ने के, मान्छेमा मानवको ज्ञान विकासै नभएको कहिले विकास हुने भन्ने जस्तो मलाई लागेर अहिले त मलाई पनि कहिलेकाहीँ फ्रस्ट्रेट हुन्छ होइन। म नै सुसाइड गरिदिउँ, यो सालाहरूको चाहिँ केही हेर्नु पनि नपरोस्, पापी संसारमा बाँच्नु पनि नपरोस् भने जस्तो लाग्छ। तर म त ज्ञानी छु, कहिले त्यो सोच भेम मात्रै आउने हो, तर म त्यो चाहिँ गर्दिनँ। तर चाँडै मर्न पाए चाहिँ मेरो काल आइहालोस् जस्तो चाहिँ मलाई लाग्छ।
किन लाग्छ कि because of कन्ट्रीले गरेर यस्तो इन्सिडेन्ट
अब फ्रस्ट्रेट भइसक्यो नि कन्ट्री र यहाँको पिपुलले गरेर। कन्ट्रीले त मलाई दोष दिएको छैन, कन्ट्रीको लागि त म बसिरहेको छु नि। हिमाल छ, पहाड छ, जङ्गल छ, कन्ट्री बेस्ट ब्युटिफुल्स, तर पिपुल्सको माइन्डले गर्दा नि मलाई नि हेडेक भइसक्यो कि अब घटनाहरू सुन्ने, यो हुने ऊ हुने, भोलि आफूलाई फिलिङ गर्नुपर्ने स्थिति, ह्याप्पिनेसमा पनि अब बोर फिलिङ पनि हुन्छ, कहिलेकाहीँ ह्याप्पिनेस हुन्छ, मेरो परिवार त छैन नि यहाँ, मलाई त के मतलब अर्का छोरीमा झुन्डेर मरी, ऊ त्यसको छोरी त्यहाँसँग लायो, त्यसको छोरो त्योसँग लायो, है यस्तो गर्यो, जेल पऱ्यो, यो पऱ्यो, मेरो त छैन नि, त्यसमा ह्याप्पिनेस हुन्छु।
घटनाहरूले गर्दा?
तर मान्छे बिना स्थिति दुखित भइरहेछन् क्या। यो किन दुखित हुन्छन् त? के कारणले दुखित हुन्छ त? किन सहनशील छैन? किन ज्ञान नछेरेको त? यस्तो शान्तिपूर्ण देशमा चाहिँ किन चाहिँ यो भएन? घोषित गरे हाम्रो देश नेपाल शान्ति पिसफुल कन्ट्री भनेर युरोपियनले पनि भनिरहेछ, विदेशीहरूले भनिरहेछ भने हाम्रो देशमा यस्तो कतल हुनु, विभिन्न हुनु, अब मान्छेलाई दुखित हुनु, अब विभिन्न गराउनु, यो ठुलो बडादेखि नै भएको हो। जबसम्म यो जनसङ्घ र यो माओवादी साओवादी के के भने नि गाउँैदेखि मार्दै आए, आफ्नै जनता आफैलाई ड्याङ ड्याङ हानिदिने, अब त्यस्तो भयो त इन्डियासित जुध्या भए त हुन्थ्यो नि। इन्डियासित जुध्नु पऱ्यो, चाइनासँग जुध्नु पऱ्यो, हाम्रो कति कति ठाउँ ओगटिरहेको छ, लिनु परेन। लाल किल्लासम्म छ बम्बईको, हाम्रो नेपाल त्यहाँसम्म छ सिमाना। अब सिमाना मिच्दै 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 आएर कति भयो, अब त्योसँग लड्नु सर्नु अरे आफ्नै जनतालाई ड्याङ ड्याङ हान्ने, जसले बन्दुक देखाएको थिएन, गोली देखाएको थिएन, एउटा हँसियाले घाँस काट्छ, गाई दुहेर खान्छ, त्यस्ता व्यक्तिले त्यस्तो गर्नुहुन्छ हो। अनि अब मेरै माओवादीले मारे भए ऊ बेलामा म चाहिँ यिनीहरू सघा पारिदिन्थेँ, किनभने मेरो एउटाको लागि 100जना मान्छेको ज्यान लिइदिन्थेँ म, किनभने रिस हुन्छ हो। त्यो रिसले पनि अहिले धेरै मान्छेहरू यस्तो भइरहेछन्।
सो हजुर चाहिँ अघोरी बाबा भनेर चिनिनुहुन्छ होइन?
हजुर।
कतिको फोन कल्सहरू आइरहेछ देश विदेशबाट हजुरलाई होइन?
ए
जाँदा जाँदै चाहिँ म पनि हजुरबाट आशीर्वाद लिन चाहन्छु।
जय हो।
पहिला फोन कल कतिको आइरहेछ?
फोन कल भनेको त अब मेरो भक्तको त्यसै नै उहिलेदेखि नै आइरहेछ होइन। अब अहिले चाहिँ म अहिले मिडियामा भाइरल भएको छु। त्यो भाइरल भएको अनुसार चाहिँ ओ बाबाजी के छ तपाईँको त बहुत खुस छ नि त, राम्रो छ नि त, मैले हेरेँ तपाईँको, तपाईँ कहाँबाट होइन? म तनहुँ, पोखरा, दिप, पायल कता कता हो अब बाट आइरहेछ फोन, एकदम पूर्वतिरबाट पनि आइरहेछ, पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाबाट आइरहेछ।
आइरहेछ फोन चाहिँ।
अहिले लगभग भइसक्यो होला 75-80वटा भयो होला अहिले हेर्न गयो भने आइरह होला अहिले पनि मिस कल, फोन माथि राखेर आएको छु भने।
मलाई आशीर्वाद दिनु पर्यो भने कसरी दिनुहुन्छ? म पनि भगवान्मा एकदम विश्वास गर्ने मान्छे, शिवभक्त होइन, कसरी दिनुहुन्छ आशीर्वाद चाहिँ?
तपाईँलाई मैले मेरो मन्त्रद्वारा दिन्छु। ओम शान्ति निश्चिन्त एसएस विनय सनातनाय पूर्व पुराण सदावरम शिव सदादान सुख शान्त। तपाईँको नाम?
मेरो नाम माया केसी।
माया केसी। यसको रोग व्याध सङ्कष्ट दरिद्र दुःख भ्रान्ति अशान्ति हरि सदा सुख शान्ति दशाग्रह नवग्रह सब शान्त गरी भक्तिको सदा रक्षा गर।
हजुर
शिव सदा दाहिने रही सदा सुख शान्ति रह। जय हो।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सबैलाई, जय होस्, जय होस् सम्बोल।
हजुरको पनि जय होस्।